समृद्धितर्फ उन्मुख टोखा नगरपालिकाले हरेक शुभ बिहानीसँगै विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। नगरवासी बालबालिकाहरूको लागि बाल सञ्जालको स्थापना गर्ने क्रममा टोखा नगरपालिका वडा नम्बर 9 मा पनि स्नेहा पराजुलीको नेतृत्वमा 11 सदस्यीय शुभ बिहानी बाल सञ्जालको स्थापना गरेको छ।
वास्तविक विकास भन्ने शब्दै पहिला पहिला हामी चाहिँ के त भन्दा चाहिँ बाल अधिकार, बालबालिकाको चाहिँ अधिकार, ज्येष्ठ नागरिक, यहाँ रहेका महिला बालबालिका सबैको चाहिँ के त अधिकार सुनिश्चित गर्दै त्यसलाई चाहिँ विकास निर्माण पनि सँगसँगै लगायौँ भने हामीलाई चाहिँ के त भन्दा अनि वास्तविक चाहिँ के त भन्दा त्यसको डाटामा चाहिँ वास्तविक टोखा नगरपालिका सफल भएको, वास्तविक विकास भएको हुन्छ। त्यसले गर्दा म तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु। हामीलाई पनि साथ सहयोग गर्नुहुनेछ। हामीले पनि सबै कुरा तपाईँहरूको समस्या, तपाईँहरूका चाहिँ विचार हामीले नबुझे पनि हुन सक्छ, तर जब तपाईँहरूले हामीलाई प्रस्तुत गर्नुहुन्छ, हाम्रो टेबलमा आउनुहुन्छ, त्यसपछि हामीलाई थाहा।
उक्त कार्यक्रममा वडा अध्यक्ष जोगप्रसाद नेपालले बाल सञ्जाल आजको समयमा जागरुक हुनु अति नै आवश्यक ठान्नुहुँदै आफ्ना भनाइहरू राख्नुभएको थियो।
उद्देश्य के हो भने तपाईँ हामी आफ्ना शिक्षा आर्जन सँगसँगै आफ्ना अधिकारहरू सुनिश्चित गर्नका निम्ति तपाईँ हामीले प्राप्त गर्नुपर्ने नैसर्गिक अधिकारहरू त्यसलाई कसरी सुनिश्चित गर्न सकिन्छ र त्यो तह र तब्कासम्म कसरी पुर्याउन सकिन्छ, जुन तह र तब्का कानुन बनाइरहेका छन्, नीति निर्माण गरिरहेका छन्, नीति निर्माण तहमा बसेर काम गरिरहनु भएको छ, त्यस्ता ठाउँहरूमा तपाईँहरूका आवाजहरू चाहिँ बुलन्द गर्नका लागि सिङ्गो देशभरिका बालबालिकाको आवाज चाहिँ बुलन्द गर्नको लागि चाहिँ यो बाल सञ्जाल गठन आवश्यक छ र त्यो उद्देश्यका साथ चाहिँ आज हामीले यो गठन गरिरहेका छौँ। त्यो उद्देश्य चाहिँ तपाईँहरूले पुरा गर्नुपर्नेछ। म तपाईँहरूलाई आज जसले नेतृत्वमा रहेर अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सहसचिव जिम्मेवारी लिँदै हुनुहुन्छ, नगर प्रतिनिधिको रूपमा जाँदै हुनुहुन्छ, म तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त पनि गर्न चाहन्छु। तपाईँहरूको कार्यकाल एकदम सफलतापूर्वक सम्पन्न रहोस्। हाम्रो तर्फबाट हामीले के गर्नुपर्छ हामी गर्न तयार छौँ भन्ने कुरा म तपाईँहरूलाई शुभेच्छा पनि राख्न चाहन्छु। र यसको उद्देश्य के हो भने तिनवटा कुराहरू तपाईँहरूले विशेष गरी ख्याल गर्नुपर्छ। जहिले पनि समाजमा भन्ने गरिन्छ, अघि पनि यहाँ कुराहरू उठे एउटा अभिव्यक्तिको सन्दर्भमा भविष्यका कर्णधार भन्ने शब्द चाहिँ जोड्ने गरिन्छ, तर त्यो के हो त कुरा? भविष्यको कर्णधार सँगसँगै वर्तमानको साझेदार पनि हो, साझेदार मात्रै होइन हिस्सेदार पनि हो भन्ने कुरा चाहिँ हामीले स्थापित गर्नुपर्नेछ। यहाँ एउटा कुरा मात्रै जोड्ने गरिन्छ, भविष्यका कर्णधार, भविष्यका कर्णधार सबैले सुनेको छ, तर वर्तमानको साझेदार हो अनि ऊ हिस्सेदार पनि हो। ऊ आफैमा पनि हिस्सा राख्छ कि यो समाजमा मैले के गर्नुपर्छ भन्ने उसको हिस्सा रहन्छ। त्यो कुरालाई चाहिँ हामीले ओझेलमा परिरहेको छ, हामीले जोरदार रूपमा चाहिँ अगाडि लानु जरुरी छ। मैले यो कहाँनिर जोडिरहेको छु भने नीति निर्माण तहमा बसेका व्यक्तिहरू, मान्छेहरू, निकायहरूले चाहिँ तपाईँहरूको अधिकारलाई कतिसम्म स्थापित गर्न खोजे, त्यो तपाईँहरूले जति झकझकाउन सक्नुहुन्छ, तपाईँ जति ढोका ढकढकाउनुहुन्छ त्यति त्यो निकाय चाहिँ सक्रिय बन्न सक्छ र कानुनहरू चाहिँ निर्माण गर्ने सवालमा त्यसको ध्यान पुग्न सक्छ। जस्तो आज हामी वडा बाल सञ्जालको कुरा गरिरहेका छौँ, यो वडा बाल सञ्जाल निर्माण भइसके पछाडि तपाईँले हरेक यहाँका गतिविधिसँग चाहिँ निहाल्न जरुरी छ र तपाईँहरूले प्रश्न उठाउनु पर्नेछ, हामीहरूमाथि पनि प्रश्न उठाउनु पर्नेछ कि हामी नीति निर्माण तहमा छौँ, यो एउटा सरकार हो, तपाईँले त्यहाँ चाहिँ हाम्रो अधिकारहरू कहाँ कहाँ सुनिश्चित भए अध्यक्षज्यू, सदस्यज्यू, यो कुरा हुनुपर्थ्यो नि, यो कुराहरू त कमी कमजोरी भयो नि, यो कुरा तपाईँले विशेष जोड दिनुपर्छ भनेर तपाईँले आवाज उठाउनु पर्नेछ। यो बाल सञ्जालले, वडा बाल सञ्जालले त्यो जोड्नुपर्नेछ। अब नगर सञ्जाल, बाल सञ्जालको काम भनेको सिङ्गो टोखा नगरपालिकाका नीति निर्माणमा बसेका मान्छेहरू, कानुन निर्माण गर्ने ठाउँमा बसेका मान्छेहरूलाई तपाईँहरूले फेरि प्रश्न उठाउनु पर्नेछ कि बाल अधिकारको क्षेत्रमा टोखा नगरपालिकाले के के गरिरहेको छ, यसले आफ्नो अधिकारहरू, हाम्रो अधिकारहरू सुनिश्चित छ कि छैन, हामीले प्राप्त गर्नुपर्ने नेपालको कानुनले निर्देशित गरेका कुराहरू हामीले लागू गर्न सकेका छौँ कि छैनौँ। त्यो कुरामा नगर बाल सञ्जालले चाहिँ त्यसको बारेमा बेला बेलामा बहस चलाउने, छलफल गर्ने र ती खालका गतिविधिहरू चाहिँ नगर बाल सञ्जालले गर्नुपर्ने अवस्था छ। अगाडि बढ्नुहोस्। तपाईँहरूको सुन्दर भविष्यको परिकल्पना गर्दै म तपाईँहरूको सुन्दर भविष्यको कामनासहित यो एकदम अगाडि बढ्ने कुरामा तपाईँहरू अगाडि हामी सबै सहकार्य गरेर अगाडि बढौँ भन्दै आगामी बैठकहरूमा फेरि राख्नुपर्ने कुरा राख्ने गर्दै तपाईँहरूलाई फेरि तपाईँहरू आज जुन वडा बाल सञ्जालमा आबद्ध हुनुभएको छ, नगर प्रतिनिधि जानुभएको छ, अग्रिम तपाईँहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद दिँदै तपाईँहरू अग्रिम भविष्यको सुन्दर भविष्यको कामना गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।